प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार बिहान सरकारी निवास बालुवाटारमा साहित्यकारहरूलाई नै साहित्यबारे प्रवचन दिनुभएको छ। चिकित्सक डाक्टर अरुण सायमीले लेखेको मेरो जीवन कथाको विमोचन समारोहमा प्रधानमन्त्री ओलीले साहित्य कस्तो हुनुपर्ने भन्ने बारेमा धारा प्रवाह प्रवचन दिनुभएको हो। सार्वजनिक समारोहमा सरकारले गरेको कामको प्रशंसा गर्दै मुलुकको समग्र राजनीतिक अवस्था र प्रतिपक्षी दलको क्रियाकलापमा तीखो व्यङ्ग्य प्रहार गर्ने प्रधानमन्त्री ओलीले शनिबार आफ्नो पुरै सम्बोधनलाई साहित्यमा नै केन्द्रित गर्नुभयो। उहाँले साहित्यलाई जीवन्त र पाठकको ध्यान तानिरहने बनाउन असाधारण शैली प्रयोग गरिनुपर्ने बताउनुभयो।
साहित्यमा एउटा सानो विषयलाई कसरी प्रस्तुत गरिन्छ, त्यहाँ पसिसकेपछि किताबको छेउमा पस्नुपर्छ, त्यसपछि त्यो किताब कस्तो छ, गतिलो छ कि छैन भन्ने कुरा समय मान्छेलाई अभाव हुन्छ, त्यो बिर्स्यो कि बिर्सेन। महत्त्वपूर्ण कामहरू हुन्छन् नि, ती बिर्स्यो कि बिर्सेन। थकाइ लागेको हुन्छ त्यो बिर्स्यो कि बिर्सिएन, निन्द्रा लागेको हुन्छ त्यो बिर्स्यो कि बिर्सिएन, भोक लागेको हुन्छ त्यो बिर्स्यो कि बिर्सिएन, थुप्रै कामको चाङहरू हुन्छ त्यो बिर्स्यो कि बिर्सिएन। सबै कुरा छोडेर त्यसैमा लाग्यो भने त्यो असाधारण कृति हो। किन त्यसले छुट्टी नै दिएन त्यहाँबाट, समातेको समाते यसरी गर्छ कि त्यो पहिले पहिले मसँग पारी तर अनि मात्रै छुटकारा पाउँछ भन्छ। र त्यसको जादु त्यही हो।
उहाँले साहित्यमा बिना प्रसङ्गका पात्रहरूले विषयवस्तुको सिलसिलालाई भङ्ग गर्ने भएकाले त्यसमा पनि लेखक गम्भीर हुनुपर्ने बताउनुभयो। सायमीको आत्मकथा मेरो जीवन कथामा केही त्यस्ता प्रसङ्ग पनि भएको उहाँले टिप्पणी गर्नुभयो।
हरिहर शर्मासँग उहाँको कुरा हुँदाहुँदै ठ्याक्क शशि शर्मा आइपुग्छ। शशि शर्मासँग कुरा हुँदाहुँदै अचानक केपी ओली आइपुग्छ। यसले त्यो सिलसिला चाहिँ अलिकति जुन अरू आफ्नै कहानी मात्रै छैन यसमा, आफ्नो कहानीका नाउँमा अरूका कहानी पनि छन्, किनभने यसमा पात्र फुत्त फुत्त आउँछ कि फुत्त फुत्त पात्र निस्किन्छ। अनि पात्र कस्तो निस्किन्छ, एउटा साहित्यकार निस्किन्छ, साहित्यकारतिरको कुरा गर्दा गर्दै अर्को फुटबल खेलाडी आइपुग्छ, गर्दै जाँदा अर्को राजनीतिक खेलाडी आइपुग्छ। अनि त्यो एउटा खेलको लय मिल्दैन क्या, क्रिकेटका मैदानमा आइपुग्छ अर्को फुटबल खेलाडी।
मेरो जीवन कथामा आएका कतिपय पात्रले लेखक सायमीलाई वास्तवमै आफ्नो कथा लेख्नका लागि बाध्य पुर्याएको टिप्पणी पनि उहाँले गर्नुभयो।
यहाँ कतिवटा पात्रले लेखकलाई आफ्नो कथा लेख्न डिस्टर्ब गरेका छ, किन आएर डिस्टर्ब गरे तिनीहरूलाई थाहा छैन, फ्याट्ट फ्याट्ट डिस्टर्ब गर्छ कतिले आएर। जे होस्, सायमीको जीवन कथा अझ विस्तृत, अझ आफ्नो जीवन कथा हामी छिटै तर हतार नगरिकन तयार गरिएको पढ्न पाउँछौँ भन्ने विश्वास छ।
पेसाले चिकित्सक डाक्टर सायमीले गीति लेखन, कविता, उपन्यास तथा समसामयिक विषयमा कलम चलाउँदै आउनुभएको छ। उहाँको पछिल्लो कृतिको रूपमा आएको मेरो जीवन कथा आत्मकथालाई गङ्गी धुस्वा वसुन्धरा प्रतिष्ठानले प्रकाशन गरेको हो। 252 पृष्ठको मेरो जीवन कथाभित्र डाक्टर सायमीको बाल्यकालदेखि स्कुल शिक्षा, राजनैतिक यात्रा, राजनैतिक व्यक्तिसँगको भेटघाट, सङ्घ तथा 2062-63 को जनआन्दोलन र महाभूकम्प 2072 का प्रसङ्ग समेटिएका छन्।
अहिलेको कार्यकारी निर्देशक डाक्टर प्रेम हुनुहुन्छ। अनि।